हामीले ऐकिक नियम र समय र कार्य टपिकलाई चाहिँ सक्यौँ होइन। ऐकिक नियम, समय र कार्य दुईवटा टपिकलाई हामीले सक्यौँ। अब हामी सर अगाडि बढेको बढै गरौँ है, किनभने एनआरबी 78मा सोधेको युनाइटेड मेथडमा रेसियोवाला पनि गरिदिनु न एउटा भन्नुहुन्छ। त्यो क्वेसन तपाईँहरूसँग छ छैन है। हिजोको इक्जामको भन्नुहुन्छ, हिजोको इक्जामको हिजोको मैले पेजमा राखेको छु हेर्नु होला। त्यो सजिलो थियो नि हिजोको त, त्यस्तै आयो त तपाईँलाई भइहाल्थ्यो है, सजिलो थियो। हिजोको एन्सरको चेक गरौँ, हिजोको 12,000 आउनु रहेछ। हिजोको मैले पेजमै राखिदिरहेको थिएँ, हेर्नु होला। कि एनआरबी 78मा आएको क्वेसन गरिदिनुहोस् भन्नुभयो, यहाँनिर क्वेसन थियो जस्तो लाग्छ, मसँग त्यो क्वेसन हेर्छु कहाँनिर छ। 2 3 4 5। यहाँ रहेछ ल, मैले भेटाएँ है। एनआरबी 2078मा आएको क्वेसन गरौँ भनेर गर्नुभयो, यहाँ हेर्नुहोस् त्यो गरौँ। अनि त्यसपछि हामी सर अगाडि बढिहाल्छौँ है, अगाडि बढेको बढै गर्छ। यदि यहाँबाट टल्किँदैन पक्कै पनि, यदि छ पुरुष, यदि छ पुरुष, छ पुरुष कमा दिए, छ पुरुष 8 महिला र 16, 6 पुरुष 8 महिला र 16 केटाले दैनिक प्रतिदिन के भनेको छ त 6 घन्टा आधारले र 16 केटाले प्रतिदिन 6 घन्टाका दरले कुनै काम, प्रतिदिन 6 घन्टाका दरले कुनै काम, 6 घन्टाका दरले कुनै काम 288 दिनमा, 288 दिनमा पुरा हुन्छ भने, अब अगाडि बढ्छ, हुन्छ भने 12 पुरुष 18 महिला र 28 केटा, 12 पुरुष 18 महिला, 12 पुरुष 18 महिला र 28 पुरुषले प्रतिदिन 8 घन्टाका दरले कति दिनमा सक्छन्? प्रतिदिन 8 घन्टाका दरले सो काम कति दिनमा सक्छन्? सो काम कति दिनमा सक्छ भने पछाडि दिएको छ हामीलाई। The work efficiency of men, women and boys is, पुरुष, महिला र केटाको, पुरुष महिला र केटाको काम क्षमताको अनुपात, पुरुष महिला र केटाको काम क्षमताको अनुपात क्रमशः 3:2:1 छ। क्रमशः 2 is to 3:2:2:1 छ भनेर भनेको छ। हामीलाई क्वेसनले कति भन्यो? मैले इङ्ग्लिसमा लेख्नुपर्छ, यसलाई पर्छ पर्दैन होला भन्नुहोस् है, लेख्नुपर्छ भने चाहिँ भन्नुहोस्, अगाडि बढ्छु म। 28 केटा, 28 केटाले अब पुरुषै लेखिएछ, फेरि दुई ठाउँमा पुरुष भएछ। पर्छ भन्नुभयो, पर्दैन पनि भन्नुभयो रहेछ। 6 male 8, 6 men भने मेल होइन, 6 men 8 women and 6 men 8 women and 16 boys working 6 hours each day, Each day can complete a work in 288 days. In 280 days, 88 days, how many days does it take? How many days does it take for 12 men, 18 women and 28 boys to complete the work by working 8 hours each day, each hour 8 hours each day? अनि के भन्छ, mean the ratio of working efficiency, the ratio of working efficiency of men, women and boys is 3:2:1. The ratio of working efficiency of men, women and boys is 3:2:1. ल भयो, इङ्ग्लिसमा पनि लेखेँ मैले सर। अब गरिहाल्यो यो क्वेसन, अनि हामी अगाडि बढिहाल्छौँ है सर। अगाडि बढेको बढै गर्छौँ। अब हिजोको एडिपिएलको लेभल 5 को क्वेसन गर्नुभयो, पक्कै मिलाउनु भयो है, सजिलै कुरा दिए हो उहाँलाई, तर इङ्ग्लिस मिडियममा दिएछ। त्यो एउटा क्वेसन मात्रै इङ्ग्लिस मिडियममा। इङ्ग्लिस क्वेसन है गरौँ। अब यसलाई एकदमै सजिलो गरी गर्न सक्नुहुन्छ वास्तवमा गर्नको लागि चाहिँ होइन। यो देख्दाखेरि चाहिँ पहिलो पटक जस्तो देखिँदाखेरि चाहिँ यो क्वेसन कस्तो होला जस्तो लाग्यो। अब यसमा के छ भने यो क्वेसनमा यहाँ अनुपात दिएको छ, हेर्नुहोस् त, काम गर्ने अनुपात, काम क्षमताको अनुपात। अब यहाँ एउटै रूपमा बदल्नु पर्यो, कि त पुरुषलाई महिलामा, केटामा, के अरे महिलामा, कि त सबैलाई, कि त महिला र केटालाई पुरुषमा, कि त के हो त, कि त केटा र पुरुषलाई महिलामा अथवा पुरुष र महिलालाई केटामा बदल्नुपर्छ। त्यसपछि हामीले यो चलाउने, यो अनुपात चलाउने, यहाँ भनेर सुरु गरियो। यहाँ काम क्षमता अनुसार भनेर लेखियो। काम क्षमता अनुसार भन्दा पनि जनाउन, यहाँ पुरुषलाई केले जनाउनु, यहाँ पुरुषलाई पुरुष भनेको मिन भयो नि, एम पुरुष, महिला र केटालाई जनाउन। यहाँ पुरुष, महिला र केटालाई क्रमशः के केले जनाउला? पुरुष, महिला र केटालाई क्रमशः एम फर पुरुष, एम फर मिन, डब्लु र बीले जनाउँदा यसरी जनाए। अनि काम गर्ने क्षमता अनुसार भनेर लेख्यो। के अनुसार? काम गर्ने क्षमता अनुसार। काम गर्ने क्षमता अनुसार M is to W is to B is equals to 3 is to 2 is to 1 दिएको छ। M is to W, यो इङ्ग्लिसमा के भन्नुभयो भने here denoting by के हो त, denoting M, W and B for men, women and boys respectively भन्यो। यति भनिसकेपछि के गरियो त? अकर्डिङ टु वर्किङ क्यापासिटी भन्ने हो। त्यसपछि according to working capacity, according to working capacity अथवा efficiency, according to working efficiency भनेको। यहाँ के छ भने हेर्नुहोस् त, सजिलो के देखियो भने मिन is यो डब्लु भनेको मिन र वुमनमा पनि, अनि डब्लु भनेको बीमा, डब्लु र बीमा पनि, दुवै ठाउँमा डब्लु। त्यो भएपछि डब्लुमा चेन्ज गरे सजिलो भयो नि तपाईँलाई। सबैलाई डब्लुको रूपमा, सबैलाई महिलाको रूपमा परिवर्तन गरे सजिलो देखियो। Therefore M is to W is equals to 3 is to 2 भयो। अनि M by W is equals to 3 by 2। Therefore M is equals to के भन्नु गयो तपाईँलाई? M is equals to, यहाँ प्रष्टसँग देखियो, M is equals to के बन्न गयो अरे त? Therefore M is equals to 3W by 2 बन्न गयो। बुझ्नुभयो नि? 3W by 2 भयो। M is equals to 3W by 2। त्यसपछिको स्टेपमा हेर्नुहोस् त, त्यस्तै भन्यो, सिमिलरली त्यस्तै W is to B, W is to B is equals to के हो त? 2 is to 1। W is to B is equals to 2 is to 1। अब यो भनेको तपाईँलाई के भन्न गयो भने W upon B is equals to 2 upon 1, cross multiply गरिदिउँ, 2B is equals to W, therefore B is equals to W by 2 भयो, W by 2 भयो। तपाईँले M is to बीबाट, M is to be भनेको थियो 3 is to 1, अनि के भयो त? W is to be भनेको थियो 2 is to 1। यहाँ के गर्यौँ हामीले भने मिनलाई पनि वुमनको फर्ममा, बोइजलाई पनि वुमनको फर्ममा कन्भर्ट गर्यौँ। पुरुषलाई पनि महिलाको रूपमा बदल्यौँ, केटालाई पनि महिलाकै रूपमा बदल्यौँ, डब्लु बनायौँ। अब तालिका बनाउँदा तपाईँले के ख्याल गर्नु पर्यो भने, अब तालिका बनाउँदा अब सबैलाई महिलाको रूपमा बदल्नु भएको हुनाले के गर्ने हो त? एउटा कोलममा महिला सङ्ख्या भनेर लेख्नुभयो, नम्बर अफ वुमन, एउटा कोलममा महिला सङ्ख्या, महिला सङ्ख्या, यसलाई अलि ठुलो स्पेस छोडौँ है, महिला सङ्ख्या, महिला सङ्ख्या। अर्को कोलममा के गरियो त? अर्को कोलममा दैनिक घन्टा, अर्को कोलममा दैनिक घन्टा र अर्को कोलममा दिन। महिला सङ्ख्या, दैनिक घन्टा र दिन, महिला सङ्ख्या, दैनिक घन्टा र दिन। बुझ्नुभयो नि? यो यसरी राखियो, महिला सङ्ख्या, दैनिक घन्टा अनि दिन भनेर राखियो। अलिक सानो कोलम दिएन यिनीहरूलाई त। अब महिला सङ्ख्या सबैलाई बनाउने हो क्या, पुरुषलाई पनि महिला बनाउने हो। कतिजना पुरुष भने 6 पुरुष। अब एक पुरुष भनेको 3/2 छ भनेपछि 6 पुरुष भनेको 6 इन्टु 3/2 महिला प्लस महिला 8जना 8जना भइगयो। अनि केटा 16 इन्टु 1/2, 16 इन्टु 1/2 कति आउँदो रहेछ हेर्नुहोस् यहाँ, रफपट्टि गरौँ कति आउने रहेछ। दुईले यसलाई काट्यो 3 पटक, 3 तिया 9, 9 प्लस 8 प्लस दुईले यसलाई 8 पटक काटे 8, 9 के अरे दुईले यसलाई काट्यो कति, 8 8 16, 8 प्लस 8ले 16, 16 प्लस 9ले 25 भइगयो। 25 महिलाले दैनिक 6 घन्टाका दरले 288 दिनमा काम सक्ने भन्ने अब 288 दिनमा। अब अर्को सोध्यो हामीलाई 12 पुरुष 18 महिला 28 केटाले कति दिनमा? 12 पुरुषले 12 इन्टु 3/2 महिला बनायो, 18 महिला, महिला नै भइगयो, महिलासँग महिला नै जोडिरहेछ। अनि 28 केटा, 28 इन्टु 1/2 कति हुँदैछ यो पनि रफपट्टि गरौँ। दुईले काट्दा 6 पटक, 6 तिया 18, 18 प्लस 18 प्लस दुईले 14, 14, 18 दुना 36 प्लस 14ले कति बन्यो तपाईँलाई? 50। 50 महिलाले दैनिक 8 घन्टाका दरले एक्स मानु, कति दिनमा भनेको हामीले एक्स मानिदियौँ यहाँ, यति मानौँ। अब तालिका बन्द गर्नु है। अब के गर्नु हामीले तालिकालाई यसै टक्क बन्द गरियो, तालिका बन्द गरियो। तालिका बन्द गरेपछि अब विचरण अनुसार, के अनुसार? अब विचरण अनुसार, now by variation. अब विचरण लगाइदिइहाल्ने, विचरण लगाइदिइहाल्ने त। अनि त्यसपछि अब विचरण अनुसार भनेर लेखौँ। अब विचरण अनुसार यतैपट्टि लेखौँ न, यो त हामीले रफ बनायो। के भन्यो? अब विचरण अनुसार now by variation compare गर्ने, केलाई बेस बनाएर कम्पेयर गर्ने थाहा छ त्यस्तो तपाईँलाई। पत्ता लगाउनु पर्ने राशिले यहाँ पत्ता लगाउनु पर्ने हामीले के हो त? दिन, दिन पत्ता लगाउने। यस्तो पनि आउँछ भनेर आएको रहेछ कि पहिला, त्यही भएर सोध्नु भयो, मलाई सोध्नुभयो। यो एनआरबीको 78मा सोधेको लास्ट टाइम, 78 78 होइन छ यता नि। एक्स अपन 288। अब दिनले दैनिक घन्टा, दैनिक धेरै घन्टा दरले काम गर्दा थोरै दिनै काम सकियो, दैनिक थोरै घन्टा दरले काम गर्दा धेरै दिन आयो। भनेपछि रिलेसन इन्डाइरेक्ट, इन्डाइरेक्ट भन्नाले अपोजिट गरिराख्यो। इन्टु पालो आयो महिला सङ्ख्या र दिनको। धेरै महिलाले काम गरे थोरै दिनमै काम सकिन्छ, थोरै महिलाले काम लाग्यो भने धेरै दिन लाग्छ। भनेपछि त्यो पनि इन्डाइरेक्ट, 25 अपन 50, अपोजिट डिरेक्सन। त्यसपछिको स्टेपमा हेर्नुहोस्, 6 इन्टु 25 इन्टु 288 divide by 8 into 50। Therefore x is equals to कति दियो हामीलाई? एक्स is equals to 25 दुना 50, 8ले यसलाई काटौँ, कति आउँदैछ त्यही नै एन्सर भन्छ। कति आउँदो रहेछ? यसो क्यालकुलेटर थिच्नुहोस्। हिजो एडिबिएलले चाहिँ क्यालकुलेटर कुनै पनि सेन्टरमा दिएन छ है, कुनै पनि सेन्टरमा दिएन छ क्यालकुलेटर प्रयोग गर्न। अब तपाईँहरूलाई चाहिँ दिइराखेको अहिलेसम्मको हिस्ट्री दिएन भने त अर्को तनाव हुन्छ है। 108 डेज आयो। ल क्यालकुलेटर थिच्नु भएले 108 पत्ता लगाउनु भएछ। 100 सुरुको बुझेन एकपटक भन्नुहुन्छ, पर्छ भनिहालेँ। यहाँ के भनेको छ भने 6 पुरुष 8 महिला र 16 केटाले दैनिक 6 घन्टा दरले 288 दिनमा सक्छन्। 12 पुरुष 18 महिला र 28 केटाले प्रतिदिन 8 घन्टा दरले कति दिनमा सक्छन्? यहाँ के दियो भने पुरुष महिला र केटाको काम क्षमताको अनुपात 3:2:1 छ। यहाँ पुरुष महिला र केटालाई क्रमशः एम डब्लु र बीले जनाउँदा, के केले जनाइयो? एम डब्लु र बीले जनाउँदा काम गर्ने क्षमता अनुसार M is to W is to B is equals to 3:2:1। यहाँ छ प्रश्न 3:2:1, M is to W is to B is equals to 3:2:1। अब गरियो के भने यसपछिको स्टेपमा एम is to, यहाँ सबैलाई हामीले महिलामा बदल्न खोजेको, केमा बदल्न खोजेको? महिलामा। M is to W, W is to B। अथवा तपाईँले कि सबैलाई पुरुषमा बदले पनि हुन्छ, सबैलाई केटामा बदले हुन्छ, सबैलाई महिलामा बदले पनि हुन्छ। अनि मात्रै लाइक टर्म्सहरू जोड्न पाएँ नि त। त्यही भएर के गर्यो? M is to W is to 3:2, M upon W is to 3 upon 2 गरियो। अनि यो क्रसमा गयो, एकजना पुरुष भनेको एकजना मिन, एकजना मिन भनेको 3W/2 भयो। त्यस्तै W is to B 2:1, W is to B 2:1 देखिराख्नु भएको छ नि, W is to B 2:1, W upon B 2 upon 1, अनि 2B is equals to 1 W। एकजना बोय, वान बोय है, यो बी मात्रै भनेको वान बोय, वान बोय भनेको हाफ अफ वुमन रहेछ कि 1/2 W रहेछ।
अनि सबैलाई हामीले महिलाको रूपमा बदलेका छौँ। सबै अनुपातलाई महिलाको रूपमा बदलेको हुनाले, अब के गर्नु पर्यो? तालिका बनाउँदा महिला सङ्ख्या रहने भयो, महिला सङ्ख्या, दैनिक घन्टा अनि दिन। किन महिला सङ्ख्या भने हामीले जेमा बदलेका छौँ, वुमनमा बदल्यो नि त सबैलाई, जेमा बदलेका छौँ त्यो चाहिँ तालिका बस्ने भयो। अनि 6 पुरुष, एक पुरुष भनेको त 3/2 वटा महिला, त्यही भएर 6 पुरुष भनेको 6 इन्टु 3/2, 6 इन्टु 3/2 प्लस 8 महिला आठै गइगयो, प्लस 16 केटा भने 16 इन्टु 1/2, हेर्नुहोस् त यहाँ 1/2। अनि दुईले यसलाई काट्दा 3 पटक, 3 तिया 9, दुईले यसलाई काट्दा 8 पटक, 8 3 तिया 9 प्लस 8 8 16, 9 प्लस 16ले 25 भयो। त्यसपछिको स्टेपमा 12 पुरुष 18 महिला 28 केटा, 12 पुरुष 12 इन्टु 3/2, 12 इन्टु 3/2, हेर्नुहोस् त किनभने 3/2 प्लस 18 महिला नि प्लस 28 इन्टु 1/2 गर्दा 50 आयो। अनि 8 घन्टा आधारले एक्समा अनि तुलना गरेको बुझिहाल्नुहुन्छ त्यसपछि स्टेप है। यसरी पत्ता लाग्यो। अब त बुझ्नुभयो नि, सुरुको बुझिन भन्नुभएको थियो, अहिले मैले बुझाएँ। ल अब हामी अगाडि बढौँ। ऐकिक नियम हामीले सकेका छौँ अनि समय र कार्य पनि सकेका छौँ। अब हामी के गर्छौँ भने तपाईँको कमान्डो स्टाइलको क्लास भएको हुनाले टपिक टपिक नसमातिकन क्वेसन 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 बढीभन्दा बढी क्वेसनहरू नै गर्दै गर्दै जान्छौँ है त। के छ विचार गर्नुहोस् त, एकदम गर्नै पऱ्यो नि, एकदम मजाले गर्दै जानु पऱ्यो। ल अर्को म एउटा क्वेसन लेखिहाल्छु, क्वेसन लेख्नुभन्दा नि टपिक एकै दिनमा दुईवटा टपिकहरू जस्तो सक्ने गरी गर्दै गर्दै जाउँ है, ऱ्यान्डमली एकदम क्वेसनभन्दा क्वेसन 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 गर्दै जाउँ। B is equals to W by 2 गरेको भनिदिनु न सर भन्नुहुँदो रहेछ, सजिलो छ नि। यहाँ हेर्नुहोस् न, W is to B is equals to 2 is to 1 अनि W upon B is equals to 2 upon 1 भयो कि भएन? क्रस मल्टिप्लाई गर्नुहोस् त, 2B is equals to 1 W भएन, अनि W by 2 भनेर त B is equals to एकजना बोइज भनेको आधाजना पुरुष रहेछ, एकजना बोय भनेको आधाजना। एन्सर कति आयो भनेर लेख्न सक्नुहुन्छ। एन्सर 108 निकालेको होइन भने कहाँ जानुहुन्छ रहेछ कि कहाँ? एन्सर हामीले 108 निकालेका हौँ। हामी अब ब्याज भन्ने टपिकलाई समातौँ सर र अगाडि बढौँ। ब्याज इन्ट्रेस्ट टपिकलाई समाते, त्यसपछि फेरि अरू कुरामा नि हामी जाउँला। यो ब्याज, यसमा साधारण र चक्रिय दुईवटै ब्याजहरू हेर्नु पर्यो हामीले। साधारण र चक्रिय, simple and compound, simple and compound. हिजो एडिबिएललाई साधारण ब्याजको प्रश्न सोध्यो। ल यहाँ एडिबिएलले ब्याजै बढी सोध्छ भनेर पठाएको थियो नि, ब्याजै बढी सोध्यो, ब्याज नै बढी सोध्यो। रेसियो नभएको भए डाइरेक्ट गर्नुहोस्, रेसियो नभए त बन्दै बन्दैन यो क्वेसनलाई। अहिले हामीले गरेको क्वेसनलाई रेसियो नभइकन बन्दैन, रेसियो नै चाहिन्छ, रेसियोवाला नै क्वेसन चाहियो। साधारण र चक्रिय ब्याज, सिम्पल एन्ड कम्पाउन्ड। अब यो टपिक हामीले पुरै सूत्र लगाएर नै गर्ने भएको हुनाले सूत्रहरू के रहेछ पहिला सर र डिस्कस गरौँ अनि यो टपिकलाई भर्खरै ल्याउँ। सूत्रहरू, फर्मुला, साधारणको लागि छुट्टो फर्मुला छ भने चक्रियको लागि छुट्टो छ। साधारण ब्याजका लागि के के फर्मुला छ भन्नुहोस् है। फर सिम्पल इन्ट्रेस्ट भन्ने यसलाई, for simple interest, साधारण ब्याजको लागि मेन एउटा formula I is equals to PTR upon 100। यो के के हो भनेर मैले लेखिराख्नु परेन होला। आरबीमा के सोध्छ होला भन्नुहुन्छ। आरबीमा पनि आरबीले चाहिँ बढी जसो नाफा नोक्सान र ऐकिक नियमै सोधिराखेको हिस्ट्री हो। युनिटरी आरबीले चाहिँ युनिटरी र प्रफिट लसै बढी सोधे हिस्ट्री।
ब्याकग्राउन्ड यो हो, त्यसले बढी सोध्ने। अब ब्याज नसोधेको अलि धेरै समय भयो, त्यसपछि ब्याज पनि त्यसले पनि ब्याजै सोध्न सक्छ आरबीले पनि, होइन? आरबीले। अनि एनआरबीले भन्नुहुन्छ, एनआरबीले त चारवटा छ, चारवटा मध्येमा एउटा युनिटरी अथवा टाइम एन्ड वर्क मध्येबाट एनआरबीले एउटा युनिटरी मेथड, टाइम वर्क, अनि अर्को तपाईँलाई एउटा इन्ट्रेस्ट क्वेसन पनि हाल्न छोडेको हुँदैन, अनि एउटा स्ट्याटको हाल्न पनि छोडेको हुँदैन, अनि अर्को एरिया मेजरमेन्ट। खालि अहिलेसम्मको हिस्ट्री नै यही छ एनआरबीको चाहिँ, एरिया मेजरमेन्ट। एउटा टाइम एन्ड वर्क अथवा युनिटरी मेथडबाट एउटा क्वेसन अनिवार्य, अनि इन्ट्रेस्टबाट एउटा, स्ट्याट्स पार्टबाट एउटा, एरिया मेजरमेन्टबाट एउटा, यही सोधिराखेको देखिन्छ बढी जसो एनआरबीले अहिलेसम्मको हिस्ट्री चाहिँ, होइन? तर अब हाम्रो अनुमान होइन, त्यही अब सबै सबै टाइपका सबै टपिकहरू प्र्याक्टिस गर्नु पर्यो। यहाँ I is to PTR 100, यो के के हो भनेर मैले मेन्सन गरिराख्नु पर्दैन होला, पर्छ र? पर्दैन नि, पर्दैन पक्कै पनि। यहाँ पी भनेको नेपालीमा तपाईँले मूलधन भन्नुहुन्छ भने इङ्ग्लिसमा यसलाई principal, P for principal, principal। T भनेको चाहिँ समय भन्नुहुन्छ नेपालीमा, इङ्ग्लिसमा टी फर टाइम। अनि आर भनेको नेपालीमा ब्याज दर, रेट अफ इन्ट्रेस्ट। के हो त? रेट अफ इन्ट्रेस्ट भन्नुहुन्छ, रेट अफ इन्ट्रेस्ट। अनि आई भनेको त ब्याजै भइगयो, आई भनेको ब्याज नै भइगयो, ब्याज भन्नाले इन्ट्रेस्ट, ब्याज भन्नाले interest. PTR upon 100, I is to PTR upon 100, होइन? पिटिआर अपन 100। क्वेसन कहाँबाट प्र्याक्टिस गर्नु सर भन्नुहुन्छ, हामीले पनि दिन्छौँ, अनि त्यसपछि अरू अरूबाट पनि यसो प्र्याक्टिस गर्नुहोस्, ठाउँ ठाउँबाट क्वेसनहरू प्र्याक्टिस गरेको गरेकै गर्नु पऱ्यो। अब यसमा यो चारवटा बिचको रिलेसन भएको हुनाले, 1 2 3 चारवटा बिचको रिलेसन भएको हुनाले यसले टोटल चारवटा सूत्रहरू दिने भयो, चारवटा सूत्र। पी निकाल्नु पर्दा I into 100, I into 100 whole upon TR। T निकाल्नु पर्दा I into 100, T निकाल्नु पर्दा I into 100 whole upon PR। त्यसै गरी आर पत्ता लगाउनु पर्दा I into 100 whole upon PT। अब यो 100 100 100 सबै फर्मुलामा 100 टाँसिएर आएको छ, होइन? सबै फर्मुलामा 100 टाँसिएर आएको छ, 100 100 100 टाँसिएर आएको छ। हेर्नुहोस् त, 100 टाँसिएर 100 टाँसिएर 100 टाँसिएर आएको छ। सबै सूत्रमा के छ? 100 टाँसिएर। यो 100 आउनुको कारण के हो त? रेट प्रतिशतमा हुन्छ, प्रतिशतलाई हटाउन 100ले भाग गर्नुपर्ने हुन्छ, त्यही भएर 100 टाँसिएर आएको। 100 टाँसिएर आउनु कारण rate is in percent, percent remove गर्नको लागि we divide by 100, 100ले भाग गर्छौँ। अनि यहाँ टी छ नि, साधारण ब्याजमा एसआईमा टी जहिले पनि वर्षमा हुनुपर्छ, यो कुरा पनि याद गर्नु पर्यो। टी जहिले पनि वर्षमा, एसआईमा चाहिँ टी जहिले पनि वर्षमा, T always in year, T जहिले पनि वर्षमा हुनुपर्छ, T always in year, T always in year। यो भन्नुको मतलब के हो भने तपाईँलाई जस्तो 4 वर्ष 8 महिना दियो अरे तपाईँलाई, 4 वर्ष 8 महिना दियो भने के गर्नुहुन्छ? 4 प्लस 8 बाई 12, 4 प्लस 8 बाई 12 यो वर्ष भइगयो भने 4ले काट्यो दुई पटक, 4ले काट्यो 3 चौको 12 प्लस 2ले 14, 3 चौको 12, यो 3 चौको 12 प्लस 2ले 3 चौको 12, 3 चौको 12, 12 प्लस 2ले 14 बाई 3 वर्ष भयो भने चाहिँ यसरी राख्नुहुन्छ, 14 बाई 3 वर्ष गरेर राख्नुहुन्छ, होइन? 4 वर्ष 8 महिना, 8 महिनालाई पनि 4 प्लस 8 बाई 12 महिनालाई वर्षमा लगेको, महिनालाई वर्षमा लग्न 12ले भाग गरिदियो, अनि 4ले काट्यो दुई पटक, 4ले 3, 3 चौको 12 प्लस 2ले 14 बाई 3 वर्ष भन्ने भयो, यसरी भयो। अब त्यसपछि कुरा आउँछ अर्को एउटा रिलेसन पनि हेर्नुपर्छ हामीले। अर्को एउटा relation A is equals to P plus I भन्ने पनि हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ए भनेको चाहिँ के हो तपाईँको? मिश्रधन, इङ्ग्लिसमा अमाउन्ट भनेर बुझ्नुहुन्छ। A for amount, A for amount, A is equals to P plus I। अब यहीँबाट तपाईँलाई पी चाहियो भने के गर्नुहुन्छ? पी चाहियो भने ए माइनस I गर्नुहुन्छ, आई चाहियो भने ए माइनस पी गर्नुहुन्छ। ल अनि अर्को पनि हामीलाई चाहियो छैटौँ relation, A is equals to P bracket 100 plus TR whole upon 100। यो सूत्र पनि हामीले बेला बेला प्रयोग गर्नुपर्ने हुन्छ। ए पत्ता लगाउन अर्को के सूत्र पनि रहेछ त? P bracket 100 plus TR whole upon 100। A पत्ता लगाउन P bracket 100 plus TR whole upon 100। यो फर्मुला यही पाँचौँ नम्बरको रिलेसनबाटै आएको वास्तवमा। किनभने हेर्नुहोस् त, A is equals to P plus I छ नि, अनि पी प्लस I भनेको तपाईँले पिटिआर अपन 100 रिप्लेस गरिदिनु भयो। अब 100लाई एलसिएम लिनुभयो, 100 एलसिएम लिएपछि के भयो तपाईँसँग? 100 P plus PTR भइगयो त, 100 पी प्लस पिटिआर। अब के गर्नुभयो? माथि पी कमन तान्नुभयो प्लसको यताबाट। पी कमन तानेपछि 100 plus TR whole upon 100, 100 plus TR whole upon 100। यो सूत्र, त्यो सूत्र वास्तवमा कसरी आएको रहेछ? यही पाँचौँ नम्बरको रिलेसनबाट। A is equals to P plus I, P plus I भनेको पिटिआर अपन 100 रिप्लेस गरिदिउँ, अनि 100लाई एलसिएम लिएपछि 100 पी प्लस पिटिआर, पीलाई कमन तान्यो, 100 plus TR whole upon 100। अब यही रिलेसनबाट हामीले पीलाई एक्लो बनाउनु पर्यो भने A into 100, A into 100 whole upon 100 plus TR। हामीले पीलाई एक्लो बनाउनु पर्यो के हो त? A into 100 whole upon 100 plus TR, A into 100 whole upon 100 plus TR। यसरी पत्ता लगाउन सक्ने रहेछ। हो, साधारण ब्याजका यति सूत्रहरू हुन्। यति सूत्रहरू तपाईँहरूले याद गर्नु पर्यो साधारण ब्याजमा। विशेष गरी जम्मा दुईवटा रिलेसनबाटै सबै फर्मुला बनेका हुन् नि त। 1 नम्बर र 5 नम्बर रिलेसन हेर्नुहोस् त, 1 नम्बर र 5 नम्बर रिलेसनबाट सबै फर्मुलाहरू सर बन्दै गएका हुन् वास्तवमा। A is equals to P plus I, I is equals to PTR upon 100। यो त भयो साधारण ब्याजको कुरा। अब चक्रीयको पनि सूत्र चाहिँ लेखौँ, अनि त्यसपछि सर अगाडि बढिहाल्ौँ है त। चक्रीय पनि सूत्र लेखौँ है। चक्रीय ब्याजका लागि चाहिँ के सूत्र हुने रहेछ त्यो पनि लेखिहालौँ, अनि अगाडि बढौँला। अनि सर अगाडि बढौँ। अनि गरेको गरेको क्वेसनहरू प्र्याक्टिस भन्दा प्र्याक्टिसै बेसी गर्नु पऱ्यो म्याथमा। अरूमा चाहिँ तपाईँले मजाले पढ्ने, पोइन्ट्सहरू पढ्ने होइन, अनि यो क्वेसनलाई यसरी लेख्ने, यो क्वेसनलाई यसरी लेख्ने भनेर प्रेजेन्टेसनहरू पनि प्र्याक्टिस गर्ने। तर यसमा यो म्याथमा चाहिँ के हो त? प्र्याक्टिस, प्र्याक्टिसै प्र्याक्टिस गर्नु पर्यो। कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टको लागि हेर्नुहोस्, यहाँ पहिलो फर्मुला लेखेँ मैले यहाँ, CA is to P bracket 1 plus R upon 100को power T। CA is to P bracket 1 plus R upon 100 power T। CA is to P bracket 1 plus R। यहाँ सिए भनेको के हो त? सिए भनेको वार्षिकी चक्रीय मिश्रधन, वार्षिकी चक्रीय मिश्रधन। यो कुरा याद गर्नु होला। वार्षिकी चक्रीय मिश्रधन इङ्ग्लिसमा के भन्नुहुन्छ? Annual compound amount, annual compound amount भनेर बुझ्नुहुन्छ। वार्षिकी चक्रीय मिश्रधन भनेर बुझ्नुभयो। यो चक्रीय मिश्रधन, चक्रीय मिश्रधन। सर, क्वेसनहरू कहाँबाट गर्दा हुन्छ भन्नुहुन्छ। क्वेसनहरू कहाँबाट भने तपाईँलाई मैले पेजमा पनि बेला बेला हालिरहेको हुन्छु, त्यहाँबाट नि सुट गर्नुहोस्। अनि त्यसपछि 8, 9, 10का बुकहरू हुन्छ नि, त्यतातिर 8, 9, 10का बुकहरू, अनि त्यसपछि तपाईँलाई विभिन्न साइट्सहरू हुन्छ नि, साइट्सहरूबाट हेर्ने बानी गर्नुहोस्। ठ्याक्कै साइट्सबाट डिट्टो तान्ने हो कि क्वेसन त्यसले। हिजोको त्यो क्वेसन पनि के हो त? एडिबिएलको पनि ट्याक्क साइट्सबाटै तानेको। त्यही भएर इङ्ग्लिसमा मात्रै राखिदियो, नेपाली ट्रान्सलेसन किन गर्नु, किन झन्झट बेहोर्नु भनेर नेपालीमा ट्रान्सलेट नगरिकन इङ्ग्लिसमा जस्ता तस्तै हुबहु कि इङ्ग्लिसमा एज it is, जस्तो थियो सेम त्यही नै कि इङ्ग्लिसमा।
इङ्ग्लिसमा जस्तो थियो त्यही नै, भ्यालुहरू पनि चेन्ज नगरिकन इङ्ग्लिसमा जस्तो थियो त्यहीबाटै ट्याक्क क्वेसन तानिदियो हाल्यो होइन। साइट भन्नु न सर भनेर साइटहरू यो हो। तपाईँले एक्जाम भेदा, एक्जाम भेदा भिडी एक्जाम भेदा अनि इन्डिया बिक्स अनि sawal.com, यो तिनवटा साइटहरूबाटै खालि क्वेसन हालेको हालेको। एक्जाम भेदा, इन्डिया बिक्स, sawal.com, यो तिनवटा साइटहरू गुगलमा गएर यो सर्च गरेर ट्याक्क भेटिहाल्छ। एक्जाम भेदा, इन्डिया बिक्स, sawal.com, खालि त्यही साइट्सहरूबाटै क्वेसन तानिहाल्ने। इन्डियाका साइट्स सबै के हो त, इन्डियाका साइट्सहरू त्यहीबाट तानिहाल्ने। हिजोको क्वेसन पनि त्यही साइट्सहरूबाटै हो, तपाईँ ट्याक्क देखिहाल्नुहुन्छ, हेऱ्यो भने ए यहीँ रहेछ भनेर ट्याक्क देखिन्छ है क्वेसनै। क्वेसन बनाउने कति कति नेग्लिजेन्स है, कति बेवास्ता। लोकसेवाको क्वेसन बनाउने र त्यो साइट्सबाट क्वेसनको फर्मेट ताने पनि, भेराइटी ताने पनि, अब भ्यालु त चेन्ज गरिदिए हुन्थ्यो नि है, भ्यालु पनि चेन्ज गर्न अल्छी गर्ने। अब कहिले त नाम पनि चेन्ज गर्न अल्छी गरिहाल्ने। अब त्यहाँनिर पिटर एन्ड जोन भन्ने हुन्छ नि, पिटर एन्ड जोनै राखिदिइहाल्ने होइन। फर्मुला मन्सुर एन्ड अब्दुल खान भनेको छ भने त्यही नै क्वेसन राखिदिइहाल्ने। Formula Mansur and Abdul Khan work for यति डेज होइन, त्यस्ता त्यस्ता जे छ नाम त्यही राखिहाल्ने। क्वेसन बनाउनेहरू किन दुःख गर्नु भन्ने सोध्दो रहेछ है क्या होइन। अलि दुःख त गर्नुपर्ने, हामीले यत्रो दुःख गरेर मिहिनेत गर्छौँ, क्वेसन बनाउने पनि अलि दुःख गरेर अन्तबाट कपी नगरे भने नि होइन। ल मेटेँ मैले यसलाई। सिए यो कम्पाउन्ड अमाउन्ट चक्रिय के वार्षिकी चक्रिय मिश्रधन। अब यहाँ हेर्नुहोस् के हो त, CA is equals to P bracket 1 plus R upon 100 को पावर। यो सूत्र कसरी आयो वास्तवमा एकदमै सामान्य कुरा, त्यसलाई अलिकति कुरा गरौँ। जस्तो तपाईँसँग पी भनेको पी नै भयो, अनि टी भने ल 3 इयर्स राखौँ न, अनि आर भने चाहिँ ल मैले 12% राखिदिएँ। अब हेर्नुहोस् पहिलो वर्षमा सावाको 112% चाहिँ के भन्छ तपाईँलाई अमाउन्ट भन्छ, मिश्रधन त्यति भन्छ। यो चक्रिय प्रणाली भनेको चाहिँ ब्याजमा पनि ब्याज पाइने, ब्याज थपिएर गएकोमा पनि क्यापिटल युज गर्न दिएन भने त तनाव भइहाल्छ भन्नुहुन्छ होइन, त्यस्तो हुँदैन। क्यापिटल प्रयोग दिएन भने पनि क्यापिटल प्रयोग गर्न नपाउने भन्नुहुन्छ, त्यो भर हुँदैन कि कहिले कुनै वर्ष नदिएको इक्जाम्पल पनि छ, तर धेरै जसो वर्षहरू दिएको छ। अब एडिबिएलले दिएन भन्दैमा एनआरबी र आरबीले नदेला भन्ने होइन, दिन सक्छ। अब त्यो क्यान्सल गर्ने बानी बनाइहाल्नुहुन्छ, क्यान्सल गर्यो एन्सर निकाल्यो, क्यान्सल गर्यो गुणन गर्यो, जोड घटाउ गुणन त अनि तपाईँलाई यति त अनि जोड घटाउ गुणन भाग यति गर्न के गाह्रो र, जोड्न र घटाउन त तपाईँले सजिलै सक्नुहुन्थ्यो, गुणन गर्न सक्नु। यो भाग गर्नेमा चाहिँ धेरैलाई तनाव भएछ कि क्यान्सल गर्नेमा यो पनि गरिहालिन्छ नि, ढुक्क हुनु न, तपाईँहरू आत्तिने कुरै छैन, त्यो पनि बानी पार्नुहोस्। त्यही भएर म्यानुअली गर्ने पनि बानी पार्नुहोस् है, हातैले गर्ने पनि दिएन भने त फेरि अर्को गाह्रो छ होइन। अब यहाँ म कुरा गर्दै थिएँ कम्पाउन्ड अमाउन्ट कसरी निकाल्ने। हेर्नुहोस् यहाँ सावा भनेको जहिले पनि 100%, अब ब्याज दर 12% भनेपछि ब्याज 12%। पहिलो वर्षमा सावा प्लस ब्याज जोडेर मिश्रधन बन्ने भन्दा अघि नै भन्यो नि हामीले, सावा प्लस ब्याज जोडेपछि मिश्रधन बन्ने, मिश्रधन कति प्रतिशत भएछ त 112% भएछ। पहिलो वर्षको मिश्रधन 112%, 100ले भाग गर्नुको कारण प्रतिशतलाई हटाउनु, यो 100ले भाग गर्नुको कारण प्रतिशतलाई हटाउन। पहिलो वर्षमा सावाको 112% मिश्रधन, पहिलो वर्षमा जति मिश्रधन बन्यो नि, अब यो मिश्रधन भनेको दोस्रो वर्षको लागि मूलधनको काम गर्छ, दोस्रो वर्षको लागि मूलधनको काम गर्छ। पहिलो वर्षमा जति मिश्रधन बन्यो दोस्रो वर्षको लागि मूलधन। अब फेरि दोस्रो वर्षमा यसैको 112% मिश्रधन भयो। पहिलो वर्षमा जति मिश्रधन बनेको थियो त्यो मिश्रधनले अर्को दोस्रो वर्ष, यो दोस्रो वर्षको लागि नयाँ सावा, यो सावाले अर्को वर्षको मिश्रधन कति दियो 112% दियो। अब फेरि हेर्नुहोस् 2 वर्ष पुरा भइसकेपछिको मिश्रधन भनेको तेस्रो वर्षको लागि नयाँ सावा हो, न्यू प्रिन्सिपल। 2 वर्ष कम्प्लिट भइसकेपछि जति अमाउन्ट बन्यो त्यो अमाउन्ट भनेको अब तेस्रो वर्षको लागि न्यू प्रिन्सिपल। अब यसैको 112% अर्को तेस्रो वर्षमा। अब हेर्नुहोस् यहाँ 112, 1 प्लस 112 भनेको 12 बाई 100को पावर 1 2 3, 1 2 3। अब हेर्नुहोस् यहाँ, यो भनेकै 1 प्लस 12 भनेको आर भइगयो, 12 भनेको आर रेट अनि यो 3 भनेको टी। यही कुरालाई सूत्र भनेदेखि जेनरलाइज गरेर राखेको। वास्तवमा यो के गरे हो त? जेनरलाइज गरेर राखेको, यो जेनरलाइज गरेर राखेको। अब क्यालकुलेटर प्रयोग गर्न नपाउने हो भन्नुहुन्छ, त्यो थाहा नै हुँदैन हामीलाई पनि, तपाईँहरूलाई पनि थाहा नै हुँदैन। ट्याक्क एक्जाम सेन्टरमा एक्जाम दिनलाई बसेपछि मात्रै क्यालकुलेटर दिने रहेछ कि नदिने रहेछ भन्ने कुरा भयो कि। अब चाहिँ पहिला पहिलाको इतिहासमा जहिले पनि अलवेज क्यालकुलेटर युज गर्न पाएको। अब एडिबिएलले दिएन, एडिबिएलले नदिएपछि अरू ब्याङ्कले पनि अब नदिउँ भन्ने सोच बनायो भने के गर्ने, होइन? अरू पार्टमा पनि दिएन भने के गर्ने? त्यसपछि क्यालकुलेटर बिना पनि हिसाब गर्ने जान्नु पऱ्यो, होइन? अङ्कहरू थिच्ने त हो, त्यो अङ्कहरू टक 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 गर्ने त हो। कुनै पनि सेन्टरमा क्यालकुलेटर दिएन छ अहिलेसम्मको रेकर्ड, धेरैजनाले त्यही भन्नुभयो। बुझ्नुभयो यो कसरी आयो? कम्पाउन्ड अमाउन्ट यसरी आयो। अब त्यसपछि कुरा गरौँ यो चक्रिय मिश्रधन के अरे तपाईँको चक्रिय मिश्रधन। अब यो चक्रिय मिश्रधन वार्षिकी, त्यसपछि अर्को अर्धवार्षिकीसम्म हामीले हेर्नुपर्ने हुन्छ। हाफ इयरलीसम्म 1 प्लस आर बाई 200को power 2 T, 1 plus R by 200को power 2 T. एससिएएच अर्धवार्षिकी चक्रिय मिश्रधन। कस्तो चक्रिय मिश्रधन? एच भनेर झुन्ड्याएको half year, CAH, H for half yearly है, एच फर हाफ इयरली, अर्धवार्षिकी चक्रिय मिश्रधन, अर्धवार्षिकी चक्रिय मिश्रधन। यसलाई इङ्ग्लिसमा भन्नुहुन्छ सेमी एनुअल अथवा half yearly, semi annual compound amount, semi annual compound amount भनेर बुझ्नुहुन्छ है, सेमी एनुअल कम्पाउन्ड अमाउन्ट भनेर बुझ्नुहुन्छ। त्यसपछि तेस्रो, अब सिआईमा जाउँ न, चक्रिय ब्याजमा। अब सिआईको लागि, चक्रिय ब्याजको लागि है, चक्रिय ब्याजको लागि जस्तो अघि हामीले P is to A plus I भनेर गरेका थियौँ नि, अनि आई चाहिँदा ए माइनस पी पनि भनेका थियौँ नि। अब यहाँ सिआई चाहिँदाखेरि सिए माइनस पी हो कि। चक्रिय ब्याज चाहिँदा चक्रिय मिश्रधनबाट सामा घटाउने, चक्रिय मिश्रधनबाट सामा घटाउने। चक्रिय मिश्रधन हामीले अहिले लेखेका छौँ P bracket 1 plus R by 100को power T minus P छँदैछ। अब यहाँ के गरियो? पीलाई होल कमन तानियो, 1 प्लस आर बाई 100को पावर टी माइनस 1, यही सूत्र बनेर रहेछ। चक्रिय ब्याजको लागि सूत्र के भन्यो त? यो चक्रिय मिश्रधनबाट के हो त? कम्पाउन्ड अमाउन्टबाट प्रिन्सिपल घटाएको, कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाएको। वास्तवमा त्यति हो नि त, कम्पाउन्ड अमाउन्टबाट प्रिन्सिपल घटाएको P bracket 1 plus R by 100को power T whole कमनमा minus 1, अर्को ब्राकेट युज गरेर होल कमनमा माइनस 1। कसरी होल कमनमा माइनस 1 भयो? प्रश्न छँदैछ। कसरी भने पीलाई घटाएको, चक्रिय मिश्रधनबाट मूलधनलाई घटायो भने ब्याज, अनि यो पीलाई होल कमन तानिदिएको, पीलाई होल कमन तानेपछि यो होल कमनमा आयो 1 कमन 1 बच्यो। अब त्यसपछि अर्धवार्षिकी चक्रिय ब्याजको पनि हेरौँ, कुरा गरौँ। अर्धवार्षिकी सिआइएचको पनि कुरा गरौँ। P bracket 1 plus R by 200को power 2 T minus 1, यति कुरा, यति चारवटा सूत्र। त्यसपछि अरू चारवटा सूत्र पनि हेर्नुपर्छ अहिले चाहिँ, होइन? P by 200, P by 200 होइन, are by 200, कहाँबाट पी बाई 200 भन्नुहुन्छ? R by 200, R by 200, R by 200, P bracket 1 plus R by 200को power 2 T minus 1। अब चक्रिय ब्याजकै लागि सिङ्गो वर्ष र महिना दिएमा के गर्ने, त्यो पनि कुरा गरौँ। अनि हामी क्वेसनहरू गर्नुपर्ने पनि लाग्छ, सर अगाडि बढ्छौँ है। धेरैभन्दा धेरै प्र्याक्टिस चाहियो, प्र्याक्टिस मजाले गर्नु पऱ्यो। टाइम जति पनि छ अझै पनि प्र्याक्टिस गर्नु है, अझै पनि प्र्याक्टिस गर्नु, जति पनि टाइम छ। अब तपाईँलाई चक्रिय प्रणालीमा सिङ्गो वर्ष र महिना दिएमा के गर्ने? सिङ्गो वर्ष र महिना दिएमा, सिङ्गो वर्ष र महिना दिएमा भन्नाले यसलाई इङ्ग्लिसमा मैले भने whole year and month given, whole year and month given. के गिभन रे? Whole year and month given. सिङ्गो वर्ष र महिना दिएमा के गर्ने? Whole year and month given, सिङ्गो वर्ष र महिना दिएमा, whole year and month given, सिङ्गो वर्ष र महिना दिएमा के गर्ने? हेर्नुहोस् यहाँ, अब पाँचौँ नम्बर सूत्र भनेदेखि सिए पत्ता लगाउन, P bracket 1 plus R by 100को power T, अर्को ब्राकेटमा 1 plus MR by 1200 गर्ने, बुझ्नुहुन्छ? जहाँ टी भनेको सिङ्गो वर्ष, टी भनेको सिङ्गो वर्ष भन्नाले होल इयर, होल इयर। अनि एम भन्नाले चाहिँ के हो तपाईँलाई? महिना, महिना भन्नाले मन्थ। यो सूत्र पनि याद गर्नुहोस्। सिङ्गो वर्ष र महिना दिएमा चक्रीय प्रणालीमा यो सूत्र लगाउनुपर्छ। जस्तो सिङ्गो वर्ष र महिना भन्नाले जस्तो तपाईँलाई 3 वर्ष 7 महिना दियो अरे, 3 वर्ष 7 महिना। अब तपाईँले आफ्नो तरिकाले 3 प्लस 7 बाई 12, 12 त्यहाँ 36 प्लस 7ले 43 बाई 12 वर्ष भनेर भन्न पाइयो त? 43 बाई 12 वर्ष भन्न पाइयो? कदापि पाइएन, कदापि पाइएन, पाइँदै पाइएन। 43 बाई 12 भन्न पाइँदै पाइएन। किन पाइएन भने यहाँ त सिङ्गो वर्ष र महिना आएपछि यो सूत्र लगाउनै पर्यो। यो एसआईमा चाहिँ पाइयो, एसआई साधारण ब्याजमा चाहिँ 43 बाई 12 नै राख्ने, तर चक्रीयमा चाहिँ टीको ठाउँमा 3 राख्नु पर्यो, एमको ठाउँमा टीको ठाउँमा 3 राख्नु पर्यो, एमको ठाउँमा 7 राख्नु पर्यो, बुझ्नुभयो? सिङ्गो वर्ष र महिना दिएमा P bracket 1 plus R by 100को power T, अर्को ब्राकेटमा 1 प्लस एमआर बाई 2। यो किन यस्तो भने सिङ्गो वर्षमा जति चक्रिय मिश्रधन बन्छ फेरि त्यो चक्रिय मिश्रधन चाहिँ महिनाको लागि चाहिँ सामाको काम गर्यो, प्रिन्सिपलको मूलधनको काम गर्यो कि अब महिनामा ब्याज पाउनको लागि। यो सिङ्गो वर्ष पुरा भइसकेपछि जति कम्पाउन्ड अमाउन्ट बन्छ नि त्यो कम्पाउन्ड अमाउन्ट भनेको अब के हो त? यो महिनाको लागि चाहिँ महिनाको लागि प्रिन्सिपलको काम गर्यो। यो एमआर बाई 1200 कसरी आयो भने एमलाई हटाउन महिनालाई वर्षमा लग्न 12ले भाग गर्छौँ, यो रेटको 100 त 100 छ नि त, रेटलाई हटाउन 100ले भाग गर्छौँ, त्यही भएर एमआर बाई 1200 भएको। वास्तवमा एमआर बाई 1200 हुनुको कारण बुझ्नुभयो नि? एमआर बाई 1200 किन त्यस्तो भयो? प्रश्न छ। एमआर बाई 1200 किन भयो भन्ने कुरा। अब सिए हाफ इयरली पनि हेर्नुहोस्, यो सिङ्गो वर्ष र महिना दिएको बेलामा, सिङ्गो वर्ष र महिना दिएको बेलामा सिए हाफ इयरली पत्ता लगाउने कसरी? अब CAH is equals to 1 plus R by 200को power 2T, फेरि होल कमान्डमा 1 plus MR by 1200 राखियो, बुझ्नुहुन्छ? यसरी राख्नुपर्ने। अब फेरि कुरा हेरौँ यहाँ, यहीबाट तपाईँलाई अर्ध के वार्षिकी चक्रीय ब्याज सिङ्गो वर्ष र महिना दिएको बेलामा सिआई पत्ता लगाउन P bracket 1 plus R by 100को power T 1 plus MR by 1200 whole कमान्डमा फेरि माइनस 1 होल कमान्डमा माइनस 1 होल कमान्डमा माइनस 1 यसरी गर्नु पर्यो। अब आठौँमा सिआइएच अर्धवार्षिकी चक्रीय ब्याज P bracket 1 plus R by 200को power 2T, अर्को ब्राकेटमा 1 plus MR by 1200 whole कमान्डमा माइनस 1, यहाँ होल कमान्डमा माइनस 1। अब आधा घन्टा छ, 8:30।
मन्थमा हुँदा होलमा टी हुँदैन सर भनेर सोध्नुहुन्छ। मन्थमा हुँदा होलमा टी भन्ने कुरा आउँदैन। यो टी भने त अहिले भने नि, यो टी भनेको सिङ्गो वर्ष, एम भनेको मन्थ भनेर भनियो नि। टी भनेको सिङ्गो वर्ष, टी भनेको होल इयर, होल इयर, अनि एम भनेको मन्थ भनेर अघि नै भनियो नि त। एम भनेको महिना, मन्थ। जस्तो भनियो नि यहाँनिर 4 वर्ष 9 महिना भनेर। अब टी भनेको ठाउँमा तपाईँले कति राख्नु पर्यो? टी भनेको ठाउँमा 4 राख्नु पर्यो, एम भनेको ठाउँमा 9 राख्नु पर्यो। यसरी गर्ने होइन। तर हाफ इयरलीमा अझ छुट्टो कुरा छ, त्यो पनि हामी हिसाब गरेपछि कुरा आइहाल्छ। ल अब हामी क्वेसनै गर्नपट्टि लागौँ। सूत्र यिनै हुन्, साधारण र चक्रीय ब्याजका सूत्रहरू यिनै हुन्, यही सूत्रहरू मध्ये। र बढी यो एडिबिएलले नै हो वास्तवमा। यस्तो यस्तो खालको क्वेसन एडिबिएलले दुई पटकसम्म दिइसक्यो। एनआरबी र आरबिबीपट्टिले चाहिँ दिएको छैन अहिलेसम्म। यस्तो टाइपको मन्थ र होल इयर र सिङ्गो वर्ष र महिना टाँसिएको दिएको छैन। दियो भने हामीले यसरी गर्ने भन्न खोजेको है त। ल यही कुरा हो, यही कुरालाई हामीले समातेर अब क्वेसनै गर्नुपट्टि लागौँ। पहिलो क्वेसन मैले तपाईँलाई लेखिहालेँ, तपाईँले नै बनाउने वास्तवमा है। पहिलो क्वेसन लेखिहालेँ, अनि त्यसपछि स्क्रिन सेयर गरेर पनि हामी क्वेसन गर्छौँ है। स्क्रिनमा देखाएर पनि बोर्डमा लेख्न कहिले काहीँ टाइम लाग्यो भने। ब्याजको पहिलो क्वेसन, कुनै सावाको टल्किँदो रहेछ है, कुनै सावाको 4 वर्षको मिश्रधन, कुनै सावाको 4 वर्षको मिश्रधन रु कति दियो हामीलाई? 4 वर्षको मिश्रधन, कुनै सावाको 4 वर्षको मिश्रधन, क्यालकुलेटर थिएछ है पाउनुहोस्। कुनै सावाको 4 वर्षको मिश्रधन रु 1,02,000, रु 1,02,000 हुन्छ भने कुनै सावाको, यहाँ ब्याज दर पनि दिनु पर्यो, कुनै सावाको अलिकति मैले बिगारेँ फेरि, कुनै सावाको वार्षिक 9% साधारण ब्याज दरले, कुनै सावाको वार्षिक 9% साधारण ब्याज दरले 4 वर्षको मिश्रधन, 4 वर्षको मिश्रधन रु 1,02,000, एक दश सय हजार दस लाख, 1,02,000 हुन्छ भने सो सावाको वार्षिक 11% साधारण ब्याज दरले, 11% साधारण ब्याज दरले 6 वर्षको मिश्रधन कति हुन्छ? ल बनाइहाल्नुहोस्। 6 वर्षको मिश्रधन कति हुन्छ? 6 वर्षको मिश्रधन कति हुन्छ? The amount of a certain principal, the amount of a certain principal becomes rupees 1,02,000 at 4 years, at 4 years with 9% yearly simple rate of interest. 9% yearly simple rate of interest. What will be the amount of this principal? What is the amount of this principal at 6 years with 11% yearly simple rate of interest? With 11% yearly simple rate of interest. With 11% yearly simple rate of interest. ल बनाउनुहोस् ल, कति निकाल्नु हुँदो रहेछ?
कति? 1,24,500 पत्ता लगाउनु भएछ। पी 75,000 पत्ता लगाउनु भएछ, त्यसपछि 1,24,500 पत्ता लगाउनु भएछ। धेरैजना लेख्नु भएको छ, 1 2 3 4 5 6 अब यतिखेर बनाइसक्नुभयो, एकदम सही हो, सही हो। क्यालकुलेटर प्रयोग नगरिकन बानी बनाउनु भयो नि, पक्कै पनि बनाउनु भयो होला है। गाह्रो छ क्यालकुलेटर प्रयोग नगरिकन पनि यसो बनाइहेर्ने भनेर खोज्या। अब के गरियो, यहाँ दुईवटा केसहरू छ, हामीलाई सिधै एउटै केसको क्वेसन दिँदो रहन्छ ब्याजमा, त्यही भएर हामीले क्लियर गर्न खोजेको हो कि वास्तवमा दुईवटा केसहरू भएको दिँदो रहेछ प्रायः, दुईवटा केसहरू भएको एउटै केसको दिँदो रहन्छ, दुईवटा केसहरू दिँदो रहेछ। यहाँ भनेर सुरु गरियो। पहिलो अवस्थाबाट तपाईँले के फाइन्ड गर्नु, यो ब्याजको टपिक सजिलो हुन्छ वास्तवमा, केही पनि गर्नुपर्ने हुँदैन। पहिलो अवस्थामा इन the first case ब्याज दर कति दिएको छ, यो गिभन केस टोटल्ली लेख्नुपर्छ। ब्याज दर 9%, समय टी इक्वल्स टु 4 वर्ष, अनि त्यसपछि के दिएको छ त, मिश्रधन दिएको छ। तपाईँले यसलाई इङ्ग्लिसमा rate R is equals to 9%, time T is equals to 4 years, amount A is equals to rupees 102,000। अनि त्यसपछि यहाँबाट मूलधन फाइन्ड गर्नु पर्यो। अब यो यहाँबाट मूलधन फाइन्ड गरेपछि दोस्रो अवस्थामा लगेर गरियो, दोस्रो अवस्थामा लगेर गर्ने। अनि सूत्र लगाइदिनुहोस् न, हामीलाई थाहा छ, के थाहा छ त, पी पत्ता लगाउन A into 100, A into 100 whole upon 100 plus TR भन्ने अघि सूत्र लेख्दै थियौँ। A into 100 whole upon 100 plus TR। अब भ्यालु पुट गरिदिनुहोस्। हामीसँग ए कति हो पनि छ, ए कति हो भन्ने कुरा पनि छ, टी पनि छ, अनि के पनि छ, अर्को आर पनि छ। भन्नुहोस् है, मसी भन्छु म, इङ्क भन्छु म, भन्नुहोस्। इङ्क कस्तो खालको रहेछ यो त। अब भ्यालु पुट गर्नुहोस्। ए भनेको कति हाम्रो यहाँनिर, ए भनेको 10, 1 लाख, 102,000 000 into 100 whole upon 100 plus T भनेको कति हामीसँग, टी भनेको 4 वर्ष, 4 इन्टु 9। यसपछिको स्टेपमा 102 तिनवटा जिरो फेरि दुईवटा जिरो होल अपन 100 प्लस 36, 100 प्लस 36, 102 दुईवटा तिनवटा जिरो दुईवटा जिरो 136ले भाग गरिदिनुहोस्। यो गर्दा कति आउँदैछ? यो गर्दा 75,000 आयो भन्नुभयो, 75,000। अनि दोस्रो अवस्थामा पनि गिभन केस टोटल्ली लेख्नुपर्ने। दोस्रो अवस्थामा के के कुरा छ? दोस्रो अवस्थामा हेर्नुहोस् त, दोस्रो अवस्थामा सो मूलधनको, सो सामाको मूलधन पी भनेको तपाईँसँग मूलधन पी भनेको रु 75,000, रु 75,000। समय टी भनेको कति वर्ष कुरा छ यहाँनिर? समय टी भनेको 6 वर्ष। ब्याज दर आर भनेको 11%, ब्याज दर आर भनेको 11%। अनि मिश्र धन माग्यो यसमा, amount A is to what भनेर लेख्यौँ। यो सूत्र लगाएर गरिने प्रश्न भएको हुनाले गिभन केस टोटल्ली लेख्नुपर्ने हुन्छ है तपाईँले। हामीलाई थाहा छ A is equals to P plus I भनेर गर्दै गर्दै गयो नि भयो। अब पी भनेको राख्नुभयो रु 75,000, अनि आई भनेको पिटिआर अपन 100 भनेर राख्नुभयो, पिटिआर अपन 100। अनि यहाँ 75,000 प्लस पी भनेको 75,000 इन्टु टी भनेको कति वर्ष? टी भनेको हामीसँग कति वर्ष छ यहाँ? 6 वर्ष। 6 इन्टु are भनेको 11 होल अपन 100। अब यो गरी भ्याउँदा 75,000 प्लस 0 0 दुइटा काट्यो, 75 इन्टु 11 इन्टु 6, 11 छक्का 66 इन्टु 75, 11 छक्का 66 इन्टु 75। यो पनि बानी लगाउनु, 6 पञ्चे 30को 0, 330, 7 छक्का 42को 2 4, 7 छक्का 42 प्लस 2 46, 0 5 के अरे 0 5 059, 05959, 059495, 49500, 49,500 र 75,000, त्यो जोड्ने पनि बानी लगाउनुहोस्। 75,000 र 49,500 तपाईँले जोड्दा 005, 9 5 14को 4 हात लाग्यो 1, 9 5 12, 124, 124500, 1,24,500। र लास्टमा लेख्नुहुन्छ देयरफोर मिश्रधन रु 1,24,500 पुग्छ। देयरफोर अमाउन्ट बिकम्स, देयरफोर मिश्रधन रु 1,24,000 रु 1,24,500 पुग्छ। Therefore amount becomes rupees 1,24,500. Therefore amount becomes rupees 1,24,500 गर्ने भयो। यति गर्ने हेर्नुहोस् त, सामान्य तरिकाले बनाइहाल्नुहुन्छ। हामी नेक्स्ट क्वेसनमा जाउँ। हामीलाई एक्जाम टार्गेटेड खालकै हामी क्वेसनहरू गरौँ है। 2 नम्बर क्वेसन भनेर लेखेँ मैले। अब यो 1 नम्बर क्वेसन सकिहाल्यो। 2 नम्बर क्वेसन यो सजिलै गरी बन्ने हो। र ब्याजका क्वेसनहरू वास्तवमा सामान्य नै हुन्छन्, तर गिभन केसहरू चाहिँ टोटल्ली लेख्नुपर्छ, सूत्र पनि लगाउनै पर्ने हुन्छ है, सूत्र पनि लगाउनै पर्ने हुन्छ। 2 नम्बर क्वेसन लेखेँ, कुनै सावाको साधारण ब्याज दरले, कुनै सावाको साधारण ब्याज दरले, कुनै सावाको साधारण ब्याज दरले 3 वर्ष र 7 वर्षका, 3 वर्ष र 7 वर्षका मिश्रधन क्रमशः, मिश्रधन क्रमशः 3 वर्ष र 7 वर्षका मिश्रधन क्रमशः कति हामीलाई? एउटा 3 वर्षको मिश्रधन, अर्को कति वर्षको मिश्रधन भन्दा 7 वर्षको। कुनै समयका 3 वर्ष र 7 वर्षका मिश्रधन क्रमशः, एउटा छ 3 वर्ष, अर्को चाहिँ कति राखौँ, एउटा 3 वर्ष, अर्को 7 वर्ष। क्रमशः रु 78,100, 78,100 र रु 78,100 र कति छ अरे 1088900, 1,08,900, 10,000, 10,000, 1,08,900 पुग्छन् पुग्छ भने सो सावा र ब्याजदर कति रहेछ? सो मूलधन र ब्याजदर कति रहेछ? सो मूलधन र ब्याजदर कति रहेछ? ल पत्ता लगाइहाल्नु। सो मूलधन र ब्याजदर कति रहेछ? क्विकली बनाउँदै बनाउँदै जाउँ। The amount of a certain principal, the amount of a certain principal becomes rupees 78,100 and rupees 108,900 at 3 years and 7 years, at 3 years and 7 years respectively with yearly, with simple rate of interest, with simple rate of interest. What is the principal and rate of interest? What is the principal and the rate of interest? What is the principal and the rate of interest? दुईवटा कुरा मागेको क्वेसनले। What is the principal and the rate of interest? मिश्रधन त पढ्नु पर्दैन नि, पर्छ, मिश्रधन पढ्नु पर्दैन भन्ने कुरा होइन, मिश्रधनै पढ्नुपर्छ। मिश्रधन किन पढ्नु नपर्ने? ब्याजमा मिश्रित ब्याज पढ्नु पर्दैन भन्न खोज्नुभयो होला, त्यो पनि पढ्नुपर्छ। चक्रिय ब्याज र साधारण ब्याज दुईवटै ब्याजहरू पढ्नुपर्ने हुन्छ तपाईँले।
ल, यसको पनि एन्सर पत्ता लगाउनुहोस्, कति रहेछ कमेन्टमा लेख्नुहोस्। खोइ त बनेन है, बनेन। ल गरौँ त्यसो भए। अब यसमा पनि दुईवटा केसहरू छ। ब्याजका क्वेसनहरू दिँदा तपाईँलाई दुईवटा केस भएकै दिने रहेछ भनेर हामीले कुरा गऱ्यौँ नि है। दुईवटा केस भएकै दिने रहेछ, त्यो भएपछि त्यस्ता त्यस्ता खालका जुन क्वेसनहरू हुन्छ त्यसलाई हामीले हेर्नु पर्यो। अब हेर्नुहोस्, यसमा सामान्य तरिकाले यहाँ एउटा 3 वर्षका लागि छ, अर्को 7 वर्षका लागि। यहाँ भनेर सुरु गरियो। 3 वर्षका लागि पहिला छुट्टो समीकरण बनाएर छोडौँ, गिभन केसहरू लेखेर। 3 वर्षका लागि के के कुराहरू हो त? समय टी भनेको 3 वर्ष हुँदै हो, यो सबै लेख्नुपर्ने कि, त्यही भएर हामीलाई टाइम लाग्ने। अनि मिश्रधन दिएको छ, मिश्रधन ए is to कति दिएको छ त्यो पनि लेखौँ, रु 78,100 दियो। र क्वेसनले हामीलाई माग्यो मूलधन पी is to what, ब्याज दर R is to what, principal P is to what, rate R is to what. अब के गरौँ भने हामीलाई थाहा छ, ल के को सूत्र, पीकै सूत्र लगाएर छोडौँ न। P is to A into 100 whole upon 100 plus TR भनेर राखिहाल्नु भयो। Therefore P is to A भनेको कति हो यहाँ? 78,100 इन्टु 100 होल अपन 100 प्लस टी भनेको 3 वर्ष, 10 इन्टु are. यसलाई एउटा इक्वेसन भनौँ। यो एउटा इक्वेसन टुङ्गेपछि अब 7 वर्षका लागि जानुहोस्। यो एन्सर निकाल्नु भयो कसले? सीमा बहिनीले। कसले निकाल्नु भयो? सीमा बहिनीले निकाल्नु भयो। एकदम सही हो बहिनी, त्यही नै हो एन्सर। अब के हो त? 7 वर्षका लागि भनेर फेरि लेखियो। यो 7 वर्षलाई पनि गिभन केस लेख्नु पर्यो। समय टी इक्वल्स टु 7 वर्ष, समय टी is to 7 वर्ष। त्यसपछि के छ? मिश्रधनलाई जनाउने एले, मिश्रधन A is equals to रु 1,08,900, 1,08,900। अनि त्यसपछि ब्याज दर R, rate R is equals to what, अनि मूलधन पी is equals to what, यो दुईवटा वाट. अनि हामीलाई थाहा छ सूत्र लगाउने बेलामा यो अथवा सूत्र अनुसार भनेर लेखियो अथवा हामीलाई थाहा छ लेखियो। हामीलाई थाहा छ एउटै समीकरणमा दुईवटा अननोन भ्यालुहरू छन् होइन। हामीलाई थाहा छ P is equals to A into 100 whole upon 100 plus TR। अब के गरियो? Therefore P is equals to A भनेको 1089, 108900 into 100 whole upon 100 plus T भनेको कति हामीसँग? टी भनेको 7, 7 आर। यो दोस्रो समीकरण भयो। अब तपाईँ के कुरामा प्रष्ट हुनुभयो भने पहिलो समीकरण भनेको पनि यहाँ चेतना बहिनीले पनि निकाल्नु भएछ, वन्दना बहिनीले पनि निकाल्नु भएछ, ठिक छ एन्सर। पहिलो समीकरण पनि पी is to, दोस्रो पनि पी is to भएपछि हामीले के गर्ने? समीकरण आई र आइआई तुलना गर्दा, समीकरण आई र आइआई तुलना गर्नुहोस्। तुलना गर्दा के छ तपाईँलाई हेर्नुहोस् है। अब पछाडिको पार्ट 78100, 78100 into 100 whole upon 100 plus 3 R, यतापट्टि फेरि 108900 into 100 whole upon 100 plus 7 R। के गरियो त? सेकेन्ड सेकेन्ड पार्टलाई हामीले कम्पेरिजन गरियो, तुलना गरियो। P is equals to P is equals to भएको हुनाले दुइटै पी is to छ नि। त्यसपछिको स्टेपमा तपाईँले अलिकति सिम्प्लिफाई बनाउने, अलिकति सिम्प्लिफाई भन्नुको मतलब 100 र 100 काट्न पाउनुभयो, दुईवटा जिरो दुईवटा जिरो काट्न पायो। अनि 8 7 15 1 16, 1089 कतिले जाने रहेछ? फेरि गरी हेरौँ है त, कतिले जाने रहेछ? 1089, 1089, 7 1 8, 8 भइगयो, 8 8 1 9, 9 9 भइगयो। 11ले काट्ने रहेछ। 781लाई 11ले काट्नुहोस्। यहाँ के गर्नु खोजेको भने हेर्नुहोस् है, 100 र 100 क्यान्सल आउट, माथि माथिको दुईवटा जिरो र दुईवटा जिरो क्यान्सल आउट। यसलाई 781लाई 11ले क्यान्सल गर्नुहोस् भन्न खोजेको। 71 भयो, 11ले क्यान्सल गर्दा 71 भयो। 71 by 100 plus 100 plus 3 R। यतापट्टि पनि 1089लाई 11ले काट्नुहोस्। 1089 divide by 11, 99 भयो, 99 भयो। यतापट्टि चाहिँ तपाईँलाई कति भयो? 99 भयो। 100 प्लस 7 7 आर। अब चाहिँ क्रस मल्टिप्लाई गरिदिनुहोस् न। 71सँग 100 plus 7 R, 71सँग 100 plus 7 R, अनि 99सँग फेरि के हो त? 100 plus 3 R, 100 plus 3 R। अब गुणन गरेर खोल्नुहोस्। 7100 प्लस 71, 7 1 7, 71 into 7, 497, 497 R is equals to 9900 plus 99 into 90, 99 into 3, 297, 297 R। आरलाई अगाडि ल्याउनुहोस्। 497 R minus 297 R is equals to 9900 minus 7100। अब यो 200वटा आर भयो नि त। Is equals to 9900बाट 7100 घटाइदिनुहोस्, 7100। क्यालकुलेटर थिच्न पाए कति सजिलो छ है हामीलाई, क्यालकुलेटर थिच्न पाए कति सजिलो छ। अब are is equals to 2800 divide by 200 गर्दा therefore R is equals to 14%। R 14% आइसकेपछि तपाईँले के गर्ने त? आरको मान एउटा समीकरणमा राख्नु, दुईवटा मध्ये एउटामा राख्नु, आईमा राखे पनि हुन्छ, आइआईमा राखे पनि हुन्छ। आरको मान र आईमै राखिदिउँ न। आरको मान आईमा राख्दा, आरको मान आईमा राख्दा आई अब पी पत्ता लागिहाल्छ। P is equals to 78100 into 100 divide by 100 plus 3, 3 into 14। यो गरेको तपाईँलाई एन्सर कति आयो अरे? रु 55,000 भन्नुभएको होइन त, रु 55,000। र लास्टमा लेख्नुभयो देयरफोर सो सावा रु 55,000 र ब्याजदर कति हो त? ब्याजदर 14% रहेछ भन्नुहुन्छ।
यसरी पत्ता लगाउनु भयो। कसैलाई कन्फ्युज छैन नि? त्यो 71 र 99 कसरी आयो भन्नुहुन्छ। हेर्नुहोस् है, कसरी आयो भने यो कसरी आयो 71 र 99? 100 र 100 काटियो, यो दुईटा जिरो र दुईटा जिरो नि काटियो। यसलाई 11ले कट्ने रहेछ, यसलाई नै 11ले कट्ने रहेछ। त्यो 11लाई काट्दाखेरि 71 भयो, 11ले यसलाई काट्दाखेरि 99 भयो। बुझ्नुभयो? यो 11ले गर्दा 71 भयो, 11ले गर्दा 99 भयो। अनि त्यसपछि क्रस मल्टिप्लाई गरियो, एन्सरै पत्ता लाग्यो। क्रस मल्टिप्लाई गरियो, एन्सरै पत्ता लाग्यो। बुझ्नुभयो नि? यसरी गर्न सकिएको वास्तवमा। कसैलाई कन्फ्युज छैन नि है? फर्स्टमै कन्फ्युज भइएछ सर, क्वेसन बुझेन। अब त बुझ्नुभयो नि सर, एकचोटि भनिदिनु न भन्नुहुन्छ। सर त्यो 71 99 कसरी आयो त्यो त बुझिहाल्नु भयो होइन? कसरी थाहा पाउने भन्नुहुन्छ। 71 99 कसरी आयो, कसरी थाहा पाउने? अब हेर्नुहोस् यहाँ के गर्यो, यहाँ के गरिएको छ, कुनै सामाको वार्षिक साधारण ब्याज दरले 3 वर्ष र 7 वर्षका मिश्रधन क्रमशः 78,100 र यति पुग्छ। यहाँ भनेको छ नि मिश्रधन यो कति त, यो 3 वर्षको मिश्रधन यति, 7 वर्षको मिश्रधन यति, मूलधन र ब्याज दर कति, मूलधन र ब्याज दर कति होइन? 3 वर्षका लागि गिभन केस लेख्यो, समय 3 वर्ष, मिश्रधन यति, मूलधन वाट, ब्याज दर कति। हामीलाई थाहा छ पी को सूत्र लगाइदियो, A into 100 whole upon 100 plus TR, value put गर्ने, ए भनेको अनि टी भनेको 6, भ्यालु राख्यौँ। 7 वर्षको लागि टी ए र आर पी, हामीलाई थाहा छ P is to A into 100 whole upon 100 plus TR, A into 100 whole upon 100 plus 7 R गरियो। पहिलो र दोस्रो तुलना गरियो। किन तुलना गरियो? पहिलो पनि पी is equals to, दोस्रो पनि पी is equals to भएको हुनाले तुलना गरियो। तुलना गरेपछि 100 र 100 झ्याप्पै काटियो, दुईटा जिरो दुईटा जिरो काटियो। यसलाई 11ले कट्यो, यसलाई 11ले कट्यो। कसरी थाहा भयो भने 7 प्लस 1 जोड्दा 8, यो बिजोड स्थानका पहिलो तेस्रो पाँचौँ, 7 प्लस 1ले 8, 8बाट 8 घट्यो 0। यहाँ के हो त 1 प्लस 8ले 9, 9बाट 9 घट्यो 0। त्यसपछि यसलाई नै 11ले कट्ने रहेछ, यसलाई नै 11ले कट्ने रहेछ भन्ने थाहा भएपछि हामीले 11ले भाग गरेर हेऱ्यो, 11ले 71, 11ले 99। अनि त्यसपछि बल्ल क्रस गर्ने हो कि हामीले यही अवस्थामै क्रस गर्दा त कति धेरैवटा जिरो हुन्छ है, त्यही भएर सजिलो बनाएर क्रस गर्ने, सजिलो बनाएर क्रस गर्ने। यस्तो दुईवटा केसहरू, दुईवटा भ्यालु अननोन छ भने इक्वेसन बनाउने कि पी पनि अननोन, आर पनि अननोन। अब दुईटा अननोन भएपछि त समीकरण बनाउनै पर्यो नि त। दुईटा अननोन, दुईवटा कुराहरू थाहा छैन हामीलाई भनेपछि त समीकरण बनाउनु पर्यो नि, त्यही भएर समीकरण बनाएको वास्तवमा। अनि क्रस मल्टिप्लाई गरियो, गर्दाखेरि आरको भ्यालु पत्ता लाग्यो त बुझिहाल्नु, आरको मान आईमा लगेर राख्दा पी भनेको 55,000 पत्ता लाग्यो। अब म तपाईँलाई एउटा स्क्रिन सेयर गर्छु है, के गर्छु, एउटा क्वेसन स्क्रिन सेयर गर्छु, के गर्नु होला, यहाँ लेख्नुभन्दा अलिकति स्क्रिन सेयर गरेर हेरौँ। यहाँनिर हेर्नुहोस् क्वेसन, रु 35,000 रकममध्ये केही रकम 11% साधारण ब्याज दरले र बाँकी रकम 8% साधारण ब्याज दरले लगानी गर्दा 5 वर्षको अन्त्यमा दुवै अवस्थाबाट जम्मा रु 15,650 ब्याज प्राप्त भएछ भने साधारण ब्याज 8% साधारण ब्याज लगानी गरेको रकम कति रहेछ जान्छ हैन। इङ्ग्लिसमा पनि चाहिन्छ भने चाहिँ मैले लेखिदिएँ, पर्छ इङ्ग्लिसमा पर्दैन होला, पर्छ पर्दैन, ल इङ्ग्लिसमा पनि लेखिदिएँ नि त तपाईँलाई। Rupees 35,000, 35,000 among rupees 35,000 भनौँ यहाँनिर के भनौँ हामीले, among rupees 35,000, among rupees 35,000, यहाँ कुरा आयो यहाँनिर among rupees 35,000, among rupees 35,000 certain sum is invested at 11% simple rate of interest and the remaining sum at 8% simple rate of interest. के भन्छ यहाँनिर, at the end of 5 years, at the end of 5 years, the total interest received from both the cases is rupees 15,650. What is the sum? What is the sum invested at 8% rate of interest? 8% rate of interest. हिजो झन्डै यस्तै यस्तै टाइपको क्वेसन आएको हो, झन्डै झन्डै यस्तै टाइपको, तर त्यसमा फरक पर्यो। सर क्वेसन 1 को स्क्रिनसट देखाउनु भन्नुहुन्छ। क्वेसन 1 को स्क्रिनसट भन्नाले, क्वेसन 1 भन्नाले यो 1 भन्नाले 3 नम्बर हो यो। 1 को त कहाँ स्क्रिनसट देखाउनु तपाईँलाई? सल्भ गर्नुहोस्, एन्सर कति आयो अनि सल्भ गरेको त त्यसरी देखिरहँदैन नि, तपाईँले पछि भिडियो हेर्नु पऱ्यो कि त। क्वेसन नम्बर 1 को स्क्रिनसट देखाउनु भन्ने कुरा कहाँ देखाउनु छैन त्यस्तो। 1 र 2 नम्बर हामीले लेखेर गऱ्यौँ, बोर्डमा लेखेर। यो 3 नम्बर चाहिँ तपाईँलाई देखाएको, 3 नम्बर चाहिँ देखाएको।
यहाँ अहिले भर्खरै मैले तपाईँलाई दिएको 3 नम्बर क्वेसन पनि एकदम इम्पोर्टेन्ट हुन्छ है, याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट हुन्छ। एन्सरहरू धमाधम लेख्न थाल्नु भएको छ, कति कति निकाल्नुभयो। 113, 24, Bandana Subedi, 113, roll number 113 हुनुपर्छ सायद, अनि 24, अनि वन्दना सुवेदीले एन्सर लेखिसक्नुभयो। अरूले कति पत्ता लगाउनु भयो हेरौँ। ल मैले स्क्रिन स्टप गरेँ है, अब गर्नपट्टि लाग्यो। यतिन्जेलसम्म तपाईँले गरिसक्नुभयो, पक्कै पनि यतिन्जेलसम्म गरिसक्नुभयो पक्कै पनि। स्क्रिन मैले स्टप गरेँ, स्क्रिनसट लिन बाँकी थियो भने चाहिँ लिइसक्नुभयो होला होइन, स्क्रिनसटै लिएर गर्नुभयो होला सायद होइन, कपीमा लेखेर गर्नु भएन होला। के छ क्वेसन? रु 35,000 रकम मध्ये केही रकम, 3 नम्बर प्रश्न होइन त यो, 3 नम्बर प्रश्न। रु 35,000 रकम मध्ये केही रकम 11% साधारण ब्याज दरले र बाँकी रकम 8% साधारण ब्याज दरले लगानी गर्दा 5 वर्षको अन्त्यमा दुवै अवस्थाबाट जम्मा 15,650 ब्याज प्राप्त भएछ। 8% दरले लगानी गरेको रकम कति रहेछ? अब त्यो 35,000 मध्येमा अब 8%ले लगानी गरेकोलाई एक्स मान्नुभयो भने त्यही नै तपाईँको एन्सर भइहाल्छ, त्यसैलाई एक्स मान्दा पनि भइगयो होइन। नभएदेखि तपाईँले के गर्न सक्नुहुन्छ त? नभएदेखि तपाईँले के गर्न सक्नुहुन्छ? अर्कोलाई माने पनि हुन्छ। के भन्ने त? यहाँ भनेर सुरु गर्यो 3 नम्बर क्वेसन है। यहाँ कति प्रतिशत दरले हो त? 8% दरले, 8% दरले लगानी गरेको रकम भन्नुभयो। 8% दरले लगानी गरेको रकम is equals to x मानौँ। यो मानेपछि के गर्न पाइयो अब? देयरफोर 11% दरले लगानी गरेको कति बन्न जान्छ तपाईँलाई? 11% दरले लगानी गरेको is equals to, लगानी गरेको is equals to 35,000 minus x हुन्छ। कति हुन्छ? 35,000 माइनस एक्स हुन्छ। यो कुरा प्रश्न हुनुहोस्, 35,000 माइनस एक्स हुन्छ। यति भइसकेपछि अब तपाईँले के गर्ने हो त? यति भइसकेपछि अब कति त? ल 8% दरको निकाल्नुहोस् न पहिला। 8% दरको, 8% दरमा भनेर भन्नु न, 8% दरमा सावा कति हामीले मानेको? सावा भन्दा principal P is equals to, principal P is equals to, यसलाई इङ्ग्लिसमा सम इन्भेस्टेड एट 8%, इङ्ग्लिसमा के भन्नुहुन्छ यसलाई? Sum invested at 8% is equals to X let भन्नु। अनि सम इन्भेस्टेड एट कति पर्सेन्ट हो त अर्को यहाँ? Sum invested at 11% is equals to 35,000 minus X भनेर लेखियो होइन। सावा P is equals to x छँदैछ हामीसँग, सावा P is equals to x, ब्याज दर are is equals to, ब्याज दर आर 8% अनि समय टी is equals to कति दिएको छ त? समय टी is equals to 5 वर्ष दिएको छ। ब्याज पत्ता लगाइदिन्छ यहाँ। देयरफोर यसको ब्याजलाई तपाईँले I1 भन्नुभयो। I1 is equals to PTR upon 100। P भनेको एक्स हुँदै हो, टी भनेको 5, 5 इन्टु 8 डिभाइड बाई 100। हुन त काटिन्थ्यो 5 यसलाई, तर नकाट्नुहोस् न, 40 एक्स बाई 100 नै भनेर राख्नुहोस् न, किनभने सजिलो हुन्छ पछि तपाईँलाई एलसिएम यसलाई। 40 एक्स बाई 100, नभए 5ले त काट्न मिल्यो, 5ले काट्यो न, 5ले चाहिँ काट्यो, 5ले कति काट्यो? 5ले यसलाई 20 पर्छ, 8 एक्स बाई 20 भइगयो, 8 एक्स बाई 20। अनि कति प्रतिशत दरमा अब त्यसपछि 8% दरपछि 11% दरमा भनेर निकाल्नुहोस्। 11% दरमा, 11% दरमा सावा पी is equals to अथवा मूलधन P is equals to, मूलधन P is equals to 35,000 minus x, समय टी is equals to कति हो त? समय टी is equals to 5 वर्ष। ब्याज दर आर भने कति हो त? ब्याज दर आर भनेको हामीसँग कति प्रतिशत छ? 11%। देयरफोर यसको पनि ब्याज पत्ता लगाउँ। यसको ब्याजलाई I2 भनेर जनाइदिउँ। I2 is equals to सूत्र तपाईँसँग पिटिआर अपन 100। पी भनेको 35,000 माइनस एक्स राखिहाल्नुभयो, टी भनेको 5 वर्ष, आर भनेको 11, होल अपन 100। 5ले यसलाई काट्यो न, 5 लिएर 20 पटक 35,000 माइनस एक्स इन्टु 11 अपन 20 भनेर भयो। यति भइसकेपछि प्रश्न अनुसार by the question I1 plus I2 is equals to कति हो त्यो लेखिदिउँ। एक्स नमानी गर्नु मिल्दैन, एक्स नमानी त कसरी गर्ने? टोटल तपाईँलाई 35,000लाई दुई भाग लगाउनु भनेपछि त एउटालाई त एक्स मान्नु पऱ्यो नि, एक्स नमानी त कसरी गर्ने होला? एक्स मानेको हामीले त्यही भएर सजिलो कुरा हो। अनि सिधै प्रश्न अनुसार भनेर लेख्नुभयो, by the question I1 plus I2 भनेको कति दिएको हामीसँग? हामीलाई I1 plus I2 is equals to रु कति दिएको थियो? फेरि म क्वेसन हेर्छु, 15,000 कति थियो? 15,650 दिएको रहेछ, 15,650। अब I1 भने नि यहाँ पत्ता लगाउनु भएको राख्नुभयो 8 एक्स बाई 20 प्लस अर्को कति हो त? 35,000 माइनस एक्स इन्टु 11 by 20, 11 by 20 is equals to 15,650। त्यसपछि एलसिएम लिनुहोस्, कतिलाई एलसिएम लिने? 20लाई एलसिएम लियो। 20लाई एलसिएम लिएपछि 11 इन्टु 35 385000 माइनस 11 एक्स 15650। यो कति भयो तपाईँलाई? 385000 माइनस तिनवटा x is equals to 15650 into 20। अब के भयो त? माइनस थ्री एक्स भन्दा नि यसलाई अगाडि ल्याउन, 385000 माइनस योबाट यो गुणन गर्दा कति हुने रहेछ? 16,000, 15,650 इन्टु 2 इन्टु 20 गरियो। 15,650, 15,650 इन्टु 20 गर्दा 313 या 385000 minus 313000, 313000 is equals to 3 x। यो घटाउँदा कति आउने रहेछ? 3,85,000बाट त्यो घटाउँदा माइनस यो 72,000 भेटियो। 72,000 is equals to 3 x, 72,000 divide by 3, therefore x is equals to रु 24,000। यही नै तपाईँको एन्सर बन्न गयो। देयरफोर 8% दरले लगानी गरेको रकम रु 24,000 रहेछ। क्वेसन यस्तो थियो है, क्वेसन यस्तो थियो।
11%लाई एक्स मान्दा हुन्छ। हुन्छ, 11%लाई एक्स मान्दा पनि हुन्छ, तपाईँले किन नहुनु। 11%लाई एक्स मान्नुभयो भने एक्स भनेको तपाईँलाई त्यतिखेर 11,000 आउँछ, अनि 35,000बाट 11,000 घटाएर 8%को निकाल्ने, बुझ्नुहुन्छ नि, त्यसरी गर्ने। र क्वेसन कस्तो थियो भन्ने तपाईँले हेरिसक्नु भएको छ। क्वेसन यो थियो, क्वेसन यो थियो। 35,000 रकममध्ये केही रकम 11% साधारण ब्याज दरले, बाँकी रकम 8% साधारण ब्याज दरले लगानी गर्दा दुवै अवस्थाबाट जम्मा त्यति ब्याज प्राप्त भएछ। 8% दरले लगानी गरेको रकम कति रहेछ? 70 जनामा झर्नुभयो त गर्दै गर्दै। 70 जनामा झर्नुभयो। प्र्याक्टिस क्वेसनै दिनु सर, अहिलेसम्म पढेकोबाट भन्नुहुन्छ। ल यहाँ प्र्याक्टिसको लागि मैले क्वेसन स्क्रिनमा सेयर गर्छु है, तपाईँ पढ्नुहोस्, स्क्रिन सेयर गर्छु। सर फर्स्ट पेपरको लागि पढाइ हुन्छ कि नै एमसिक्यू भन्नुहुन्छ। एमसिक्यू पनि हाम्रो पढाइ हुनुपर्ने हो। म स्क्रिन सेयर दुईवटा क्वेसन तपाईँलाई होमवर्क दिएँ, यो दुईवटा क्वेसनले पनि महत्त्वपूर्ण राख्छ। र दुईवटा क्वेसन, यो दुईवटा क्वेसन होमवर्क।
सबै मिली काम छोडेको 16 दिनपछि पीले छोड्यो, आरले अन्त्यमा 12 दिन अघि छोड्यो, क्यूले अन्त्यसम्म गर्यो। सो काम कति दिनमा पुरा भएछ? यो दुईवटा क्वेसनलाई पनि बनाउनुहोस्, हामीले गरेको हौ यो। यो दुईवटा क्वेसन लिइहाल्नुहोस् त। हामी भोलि ब्याजको कुराहरू गरेर अर्को टपिक पनि हामी पढ्छौँ है। भोलि एक दुईवटा टपिक अरू पनि पढ्छौँ। एमसिक्यू पनि पढ्नुपर्ने छ भन्नुभयो जस्तो लाग्छ। एमसिक्यूलाई कसरी चलाउनुहुन्छ? यसको एन्सर छैन, कति हो निकाल्नुहोस् न। यसको एन्सर छैन भन्नुहोस्, कति आउँदो रहेछ निकाल्नुहोस् न यसको एन्सर। स्क्रिनसट लिनुहोस्। र स्क्रिनसट लिनुभयो भने लिइसक्नुभयो पक्कै पनि। इङ्ग्लिसमा रहन्छ यसको इङ्ग्लिसमा पनि बनाउन त सक्नुहुन्छ, थाहा बुझिहाल्नुहुन्छ। नेपालीमा मात्रै आयो भने पनि बुझ्नुपर्ने अवस्था भयो, इङ्ग्लिसमा मात्रै आयो भने बुझ्नुपर्ने अवस्था भयो। कस्तो अवस्था है, दुःख दिन्छ हामीलाई। ल आजलाई यति नै गरौँ, भोलि हामी भेट्छौँ, भोलि 5:30 बजे, भोलि 5:30 बजे भेट्छौँ। सबैलाई शुभ दिन, शुभ शनिबार, ह्याप्पी विकेन्ड। कसैलाई केही भन्नु छ भने भन्नु होला, मैले स्क्रिन स्टप गरेँ। तर इन्ट्रेस्टको पनि भन्नुभएको छ, भोलि दिउँला नि के भएर आजै सबै गरिसक्नुभन्दा नि एक दुईवटा यसो एक दुईवटा एक दुईवटा गर्दै गर्दै जाने। म्याथमा तपाईँले केही आत्तिनै पर्दैन, सजिलै गरिहाल्नु।